सरकारले आमा तथा नवजात शिशुको मृत्युदर कम गर्ने उद्देश्यले देशव्यापी रूपमा चलाएको आमा सुरक्षा कार्यक्रम प्रभावकारी बन्दै आएको छ। नेपालमा प्राय महिलाहरू घरमा नै सुत्केरी हुने भएकाले अधिकांश आमाहरूले अकालमा ज्यान गुमाउँथे। आमा सुरक्षा कार्यक्रमको कारणले गर्भवती महिलामा चेतनाको स्तर वृद्धि भई आमा तथा बच्चा मृत्युदरमा कमी आएको छ। उक्त कार्यक्रम अन्तर्गत गर्भवती महिलाहरूका लागि निशुल्क डेलिभरी सेवा तथा यातायात शुल्कको व्यवस्था गर्दै आएको छ। यातायात शुल्क भूगोलको आधारमा फरक रहेका छन्। तराईका गर्भवती महिलालाई 500 रुपैयाँ, पहाडका गर्भवती महिलालाई 1000 रुपैयाँ र हिमाली भेगका महिलालाई 1500 रुपैयाँ यातायात खर्च नेपाल सरकारको मान्यता प्राप्त स्वास्थ्य संस्थाबाट पाउने व्यवस्था गरेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको प्रवक्ता महेन्द्र प्रसाद श्रेष्ठले जानकारी दिएका छन्।
पहिला हाम्रो योभन्दा 20 वर्ष अगाडि प्रति 1 लाख जीवित जन्माउने महिलाहरूमध्ये 539 जना आमाहरूको मृत्यु भएको थियो भने अहिले घटेर यो अब 200 को हाराहारीमा आएछ भनौँ, 238-40 भनेको छ अथवा विभिन्न अध्ययनले 200 प्लस गराएको छ, यो घटेको छ हैन। आमा मृत्यु दर धेरै घट्यो। तथापि अहिले पनि हामी एसियामा सबभन्दा धेरै आमा मृत्यु हुने देशहरूमा छ। त्यसकारण यो आमा सुरक्षा कार्यक्रमलाई अझ बढी प्रभावकारी रूपमा अझ देशव्यापी रूपमा लग्नुपर्नेछ। भावी योजना अब यो आमा सुरक्षा कार्यक्रमलाई देशव्यापी रूपमा लग्ने यो हाम्रो अहिले प्राथमिकता प्राप्त कार्यक्रम हो। अहिले लगभग गर्भवती महिलाको 60% महिलाहरूले संस्थामा गएर बच्चा जन्माउनुहुन्छ र उहाँहरूको गर्भ जाँच गर्ने काम अब एकचोटि पहिलोचोटि गर्भ जाँच गर्ने त अहिले धेरै छ, अब 90% आमाहरूले गर्नुभएको छ भने चारचोटि गर्भ जाँच गर्ने महिलाहरूको सङ्ख्या कम छ। त्यो सङ्ख्यालाई पुर्याएर 100%मा पुर्याउने र सबै आमाहरूलाई स्वास्थ्य संस्थामा सबै गर्भवती महिलाहरूको स्वास्थ्य परीक्षण गर्ने, सबै आमाहरूले सबै बच्चा चाहिँ अस्पतालमा अथवा स्वास्थ्य संस्थामा बच्चा जन्माउने काम यो गर्नुपर्नेछ। यो चाहिँ नि आमा सुरक्षा कार्यक्रमको नितान्त प्राथमिकता कार्यक्रम हो। त्यसको अलावा आमा र बच्चाको स्वास्थ्य राम्रो गर्नुलाई महिला अथवा बालिका भनौँ, बालिका उमेर किशोरी अवस्थादेखि नै किशोर किशोरीहरूको यौन तथा प्रजनन स्वास्थ्य कार्यक्रम भन्छ। उहाँहरूलाई किशोरी अवस्थामादेखि नै उहाँलाई स्वास्थ्य गराउनु पर्यो, उहाँलाई यौन सम्बन्धी शिक्षा दिनु पर्यो, गर्भ सम्बन्धी परिवार नियोजन सम्बन्धी यो चाहिँ जानकारी दिनु पर्यो। त्यसपछि मात्रै अनि समयमा बिहा गर्ने, उमेर पुगेपछि बिहा गर्ने आदि इत्यादि कुराहरूको जानकारी गराएपछि अनि आमा सुरक्षा कार्यक्रमको सफलता हुन्छ। नत्र गर्भवतीको मात्रै सेवा गर्दाखेरि नै अगाडि नै आमा चाहिँ नि कुपोषित छ, सानो उमेरमा बच्चा पाएको छ भनेपछि अब आमाको स्वास्थ्य नराम्रो हुनसक्छ। त्यसकारण यसलाई चाहिँ नि जीवन चक्रको आधारमा भएर यो कार्यक्रमहरू विकास गर्ने आगामी योजना छ।
आमा सुरक्षा कार्यक्रम अन्तर्गत सन् 2030 सम्म आमा तथा नवजात शिशुको मृत्युदरमा 100% कमी ल्याउने योजना रहेको पनि प्रवक्ता श्रेष्ठले जानकारी दिएका छन्।
स्वास्थ्य र समृद्धिका लागि हेल्थ टेलिभिजन।